अहिले नेपालमा जन्मिनु भनेको 1 लाख भन्दा बढी ऋण लिएर जन्मिने अवस्था छ अहिले। र यसपालिको बजेट भाषणले यो केपी ओली खुनखार राष्ट्रवादी आफूलाई ठान्ने, आफूलाई देखाउने भनौँ न, र प्रचार प्रसार गर्नमा रमाउने यी केपी ओली सरकार र यसका मतियारहरू, यो केपी ओली त्यसमा मात्रै दोषी छैनन्, यो शेरबहादुर लगायतका जति पनि यो दलहरू छन् नि, यो सबै दोषी छन्। नभए यिनीहरूले आफ्नो कुर्सीको लागि पद, प्रधानमन्त्री, मन्त्री र सांसद पदको लागि सडकमा आमसभा गर्ने, करोडौँ अरबौँ रुपियाँ खर्च गर्ने हैन। तर यस्ता राष्ट्रघाती निर्णयहरू हुँदाखेरि एमसीसी जस्ता राष्ट्रघाती कुराहरूको लागि सडकमा आउँदैन थिए यिनीहरू। यिनीहरू सबैले कमिसन खान्छन्। 60,000 भन्दा बढी राजा महाराजा पोसिरहेको छ। कि कसरी भनेपछि स्थानीय तहदेखि लिएर केन्द्रसम्मको जुन जनप्रतिनिधि भनेका छन् नि, तिनीहरू त्यतातिर गइरहेछन्। अब यसले पनि नपुगेर यिनीहरूलाई अब के गर्दैछन् भने लिम्पियाधुरा, लिपुलेख, कालापानीहरू त बेचिसक्यो नि। 45-46 साल ताका एमाले र काङ्ग्रेसलाई सत्तामा पुर्याइदिएकोले यिनीहरूले लिम्पियाधुरा, लिपुलेक, कालापानी चाहिँ के अरे धरौटी राखेका थिए, भारतलाई धरौटीको रूपमा राखेका थिए। र माओवादी सशस्त्र द्वन्द्वलाई प्रचण्ड पुष्पकमल दाहाल नाम गरेको आतंकवादी, प्रचण्ड नाम गरेको भाइरसलाई नेपालमा सेफ ल्यान्डिङ गराइदिएको बापतमा 12 बुँदे दिल्ली सम्झौताको तहत लिम्पियाधुरा, कालापानी, लिपुलेक त्यो 12 बुँदे दिल्ली सम्झौतामा सिग्नेचर गर्ने तत्कालीन 8 दलले भारतलाई बेचेका हुन् नि। जुन राति राति सपना हेर्छन् र भन्छन् कि ठुलो सङ्कट आउँदैछ, त्यत्रो सूचना पाउने नेताहरूले राज्य सत्तामा हालिमुहाली गरेर बसेका यी क्रान्तिकारी भनाउनेहरूले तिनीहरू के गरेर बसेका थिए त? जित हार आफ्नो ठाउँमा छ, तर अरू देश भइदिएको भए तपाईँको युद्ध हुन्थ्यो। कालापानी, लिम्पियाधुरा, लिपुलेक बेचिसके, तपाईँको उत्तरी छिमेकीलाई पनि सीमा घुस्काएको घुस्काएछ स्तम्भहरू। सगरमाथामा 5G tower चिनले लगाइसक्यो, कसको अनुमतिमा लगाएको हो? सगरमाथाको नाम चेन्ज गरिसक्यो। गुटपतिहरू, दलका गुटपतिहरू, दलपतिहरू जुन छन् नि, यिनीहरूको एउटा धार छ, मै खाउँ मै लगाउँ मै सुख सैल गरौँ, जनता जाए भाँडमा, जनता मरोस्, देश भड्खालोमा जाओस्, त्यस्तो सोच्ने प्रवृत्तिका व्यक्तिहरू जुन यो 30-32 वर्षदेखि देश र जनतालाई आफ्नो नियन्त्रणमा पारेर विदेशी शक्तिहरूको आडमा र तिनीहरूलाई रिझाउनको लागि जुन क्रिया चरित्रहरू देखाइरहेका छन् नि, हो त्यो शक्ति एउटा छ नेपालमा सक्रिय। यो जति लुट खसोट ग्याङहरू जुन छ यिनीहरूलाई नियन्त्रण गर्नको लागि निर्वाचन प्रणालीमा व्यापक सुधार गरौँ, भ्रष्टाचारलाई शून्यमा झाडौँ, हैन। त्यो नागरिक आयोगको परिकल्पना गरेका छौँ हामीले, नागरिक सरकारको परिकल्पना गरेका छौँ। त्यसपछि शिक्षा स्वास्थ्यलाई व्यापारीकरणबाट मुक्त गरौँ। 100 युनिटसम्म हामीले आम जनतालाई, प्रत्येक परिवारलाई निशुल्क विद्युत उपलब्ध गराउन सक्ने क्षमता छ हाम्रो देशमा। आफ्नो देशको जनशक्तिलाई पासपोर्ट थमाएर विदेश भेडा चढाउन पठाउने मास्टर डिग्री गरेकालाई र तिनीहरूले पठाएको रेमिट्यान्समा यहाँका केही मुठीभरका तत्त्वहरूले जुन रमिता देखाइरहेका छन्, आफ्नो सही पुस्तालाई पुग्ने सम्पत्ति थुपारेका जुन छन् नि, हो त्यसबाट देशलाई मुक्त गरौँ। जुन राजनीतिलाई जुन व्यापारीकरण, अपराधीकरण जुन गरिएको छ त्यसबाट देशलाई मुक्त गरौँ, यसलाई अनुशासनमा ल्याउँ, राजनीतिलाई अनुशासनमा ल्याउँ लगायतका कुराहरू, थुप्रै कुराहरू हामीले गरिरहेको छौँ। त्यसमा सबैजना एकजुट हौँ न त, मैले सिधा त्यसमा सबैजना एकजुट हौँ। अब पनि विप्लवजी लगायत जति पनि क्रान्तिकारी विचारधाराका शक्ति व्यक्तिहरू हुनुहुन्छ, जुन तेस्रो धार मैले भने, उहाँहरू सबैलाई म विनम्र अनुरोध र विनम्र अपिल के गर्न चाहन्छु भने आउनुहोस्, हाम्रो त लगभग लगभग कुरा हुँदाखेरि लगभग लगभग कुरा मिलिसकेको छ, तर अब पनि तपाईँहरू कमा लगाएर ब्रेक लगाउने काम नगर्नुहोस्। अब सडकमा निस्किनुहोस्, सँगै हाथोमालो गरौँ न त र देश बनाऊ। अब विश्वको सबभन्दा समृद्ध इतिहास संस्कृति भएको देश आज सबभन्दा खत्तम कचराको डब्बा बनेको छ नि त नेपाल, होइन? विश्वको सबभन्दा भ्रष्ट मुलुकको रूपमा नेपालले चित्रण गरिएको छ नि त अहिले, होइन? हो, त्यसबाट यो मातृभूमिलाई मुक्त गरौँ। नस्लीय चिन्तन र भुस्याहा राष्ट्रवादको मनस्थितिबाट जबसम्म हामी आम देशभक्त नेपाली नागरिक मुक्त हुन सक्दैनौँ तबसम्म यो देश रहँदैन र देश विसर्जन हुन्छ। स्पष्ट के छ भने नागरिकता कानुन एकदम कडा हुनुपर्छ। यस्ता राष्ट्रघातहरू यहाँ सबै क्षेत्रमा छ, त्यो चुचुरेको कुरा होस्, नागरिकताको कुरा होस्, लगायतको होस्, विभिन्न कुराहरू हामीले उठायौँ नि, यो कुराहरूले गर्दाखेरि।
आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घाँटी उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि जनतान्त्रिक तराई मुक्ति मोर्चा एवं नागरिक आन्दोलनका संयोजक डाक्टर मनोज कुमार झा हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ।
धन्यवाद रोशनजी।
कोभिडको कारणले जसरी तपाईँहरूले जुन तरिकाले आन्दोलनलाई चर्काउने विचार गर्नुभएको थियो त्यो असम्भव प्राय भयो। अब चाहिँ के त यिनीहरूलाई टुलु टुलु हेरेर बस्ने कि अब परिवर्तन हामीलाई साँच्चै चाहियो हो कि विप्लवले भने जस्तो जनमत सङ्ग्रह गर्ने बेला भयो कि के हुन्छ, अब के गरिन्छ, के गर्ने?
एकदमै संवेदनशील प्रश्न उठाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सबभन्दा पहिला त कोभिड भनेको एउटा अन्यलता देखियो के कोभिडमा दिनदिनै यसको नयाँ भेरिएन्टहरू पनि आउने, भेरिएन्ट आउनुभन्दा पहिला WHO लगायतका स्वास्थ्य सङ्गठनहरूले भविष्यवाणी गरिदिने। त्यसपछि के देखियो भने कोभिड महामारीलाई जुन अहिलेसम्म रिसर्च गरिएको छ त्यो कोभिड चाहिँ झट्ट हाम्रो समाजबाट गइसक्ने अब जाने अवस्था छैन। यो तपाईँको 4-5 वर्ष कमसेकम कन्टिन्यू हुन्छ कम्तीमा। पहिला म कोभिडमा टेकेँ। अनि अवस्था के छ भने मैले पहिल्यैदेखि यो कोभिड आएदेखि नै विभिन्न मिडियाहरूमा, सामाजिक सञ्जालहरूमा के लेखेको बोलेको छु भने पर्याप्त छ, छ्यापछ्याप्ती छ। जबसम्म आम पब्लिक, म नेपालको सन्दर्भमा मात्रै होइन पुरै सम्पूर्ण मानव जातिलाई भन्न खोजेको, जबसम्म सम्पूर्ण मानव जातिले कोभिडसँगै आफ्नो जीवनयापन गर्ने मनस्थिति बनाउँदैन तबसम्म यो कोभिडको जुन सन्तास जुन छ नि यसले हाम्रो आर्थिक, सामाजिक, धार्मिक लगायत हाम्रो मानव सभ्यतालाई नै ड्यामेज गरिरहेको हुन्छ। जस्तै कि भनौँ न एचआइभी पनि त एउटा भाइरस नै हो नि, तर एचआइभीलाई हामीले अवलम्बन गऱ्यौँ नि, हेऱ्यौँ नि त, आफ्नो जीवन एउटा पद्धतिमा राखेर त्यसलाई आफ्नो भनौँ न त्यससित बाँच्न सिक्यौँ नि त। टिबी जति बेला आएको थियो, ट्युबरक्लोसिस, क्षयरोग भनिन्छ नेपालीमा, क्षयरोग आउँदाखेरि त्यसले धेरै ठुलो महामारीको रूपमा देखिएको थियो नि, पछिबाट त सामान्य हुँदै गयो नि त। हो, त्यसरी नै मेरो भनाइ के छ भने आम पब्लिकले, आम जनसमुदायले यो कोरोनालाई एउटा संयमता र जीवन पद्धतिलाई, आफ्नो जीवन पद्धतिलाई सुधार्दै हैन यो सँगै बाँच्न सक्नुपर्छ। र जुन एउटा भनिएको छ नि सामाजिक दूरी, सामाजिक दूरी, त्यो शब्द नै गलत हो। मैले योभन्दा पहिला पनि यहाँकै अन्तर्वार्तामा पनि मैले बोलेको छु, अरू अरूमा पनि बोलेको छु, सामाजिक दूरी नभनौँ। सामाजिक दूरी भनेको त हामी मानव नै हुँदैनौँ नि। सामाजिक दूरी भनेको समाजभन्दा बाहिर जानु, सामाजिक दूरी होइन, सोसल डिस्टेन्स होइन, फिजिकल डिस्टेन्स, शारीरिक दूरी, शारीरिक दूरी अपनाऊ, सामाजिक दूरी नअपनाऊ। त्यस्तै कोरोनाले एउटा के सिकायो भने मानव जातिलाई, जुन अहिले यो छाडा संस्कृतिलाई जुन अवलम्बन गर्यो नेपाल सहित पुरै विश्वले, जस्तै कि हात मिलाउने हैन, हाई हेलो गर्ने लगायतका विभिन्न कुराहरू, विभिन्न विकृतिहरू फैलायो नि, त्यो पनि एउटा कोरोनाले सिकायो। के सिकायो भने यो वैदिक सांस्कृतिक परम्परा जुन छ, वैदिक संस्कृति परम्परा, वैदिक संस्कृति के अरे जीवन पद्धतिलाई नै, जीवन पद्धति, वैदिक संस्कृति जीवन पद्धति नै उत्तम पद्धति हो भनेर कोरोनाले प्रमाणित गरेको अवस्था छ हैन। त्यस कारणले म के भन्छु भने कोरोना भनेको भाइरस हो हैन, रोग हो, महामारी हो, तर यो सँगसँगै हामी आफ्नो जीवनलाई गतिशील गर्न सक्नु पर्यो। अब रह्यो हाम्रो कोरोना र आन्दोलन। एकदमै कुरा के छ भने हाम्रो पहिलो चरणको आन्दोलन हामीले 1.5 वर्ष जति गऱ्यौँ, जो मोटरसाइकल र्यालीहरू, त्यो हाम्रो आन्दोलनको पहिलो चरण हो। कुनै पनि आन्दोलनको गर्दाखेरि के हुन्छ, चरणबद्ध गर्नुपर्ने हुन्छ, एकैचोटि ड्याङ्गै हुँदैन। सबभन्दा पहिला त जनतालाई जागरुक गर्नु पर्यो, जागरुक भइसकेका जनतालाई एकीकृत गर्नु पर्यो। यो सबै गर्ने कामलाई पहिलो चरणको आन्दोलन भनिन्छ। अनि हामी चाहिँ पहिलो चरणको आन्दोलनलाई अस्ति भर्खर पनि हामीले व्याख्या विश्लेषण गर्दाखेरि आफ्नोमा आन्तरिक भनौँ न छलफल गर्दाखेरि हाम्रो पहिलो चरणको कार्यक्रम एकदमै सफल भएको छ, जनता पनि जुडे र जुन जसले बुझेका थिए उहाँहरू सडकमा आउनुभयो र जो व्यक्तिहरू बुझेका थिएनन् त्यसलाई हामीले बुझाउन सफल भयो, त्यो जनसमुदायहरूलाई बुझाउन सफल भयो। र ठ्याक्कै के भइगयो भने यो बिचमै कोरोना पेन्डेमिकले लथालिङ्ग पार्यो नि सबै क्षेत्रलाई। त्यसपछि हामी के निष्कर्षमा पुग्यौँ भने सबभन्दा महत्त्वपूर्ण त मानव जीवन हो नि त। अनि मानव जीवनलाई जोखिममा नराखेर हामीले आफ्ना सङ्गठनहरू, राष्ट्रवादी आन्दोलनमा लागेका विभिन्न सङ्गठनहरूले आफ्नो साङ्गठनिक गतिविधिलाई निरन्तरता दिने हामीले पनि गरिरहेछौँ, हेरिराख्नु भएकै छ। जनसमर्थनलाई एकजुट पार्ने लगायतका आन्तरिक कार्यहरू हुन्छ नि, र जनतामा गएर व्यापक रूपमा अन्तर्क्रिया संवादहरूलाई निरन्तरता दिने, तर सडक सङ्घर्षको कार्यक्रमहरूलाई तत्कालको लागि अल्पविराम, पूर्ण विराम होइन, अल्पविराम, कमा भनिन्छ नि, कमा लगाएर हामीले स्थगित गरेको अवस्था छैन कि यसलाई तत्कालको लागि अल्पविराम लगाएको अवस्था थियो।
केही समय विश्राम लिएका छौँ।
विश्राम नभनौँ, विश्राम त छँदै छैन नि। हाम्रै गतिविधि सामाजिक सञ्जालमा हेर्नुहोस् न, हाम्रो सङ्गठनको गतिविधि, अरू अरू सङ्गठनका, विश्राम नभनौँ, सडक सङ्घर्षलाई अल्पविराम, दुईटा कुरा हुन्छ कि सडक सङ्घर्षलाई अल्पविराम, तर साङ्गठनिक गतिविधि र जनतासितको इन्ट्र्याक्सन भनिन्छ नि, संवाद, त्यसलाई हामीले निरन्तर गरेका छौँ। जो म आफै पनि 2 नम्बर प्रदेश घुमेर आएँ भर्खर, यो भनौँ न अहिलेको निषेधाज्ञा जारी हुनुभन्दा पहिला त म यहाँ थिएन नि त, काठमाडौँमा थिइनँ, म यो लकडाउनकै समयमा आएँ फर्केर। त्यो अवस्था छ। मैले आफै पनि हाम्रो सङ्गठनको तर्फबाट जनतान्त्रिक तराई मुक्ति मोर्चा, राष्ट्रिय नागरिक आन्दोलन र यो राष्ट्र बचाउ अभियान, यो तिनटाको संयोजक हुँ म। अनि त्यो सङ्गठनको तर्फबाट एउटा हामीले यही पिरियडलाई टार्गेट गरेर एउटा व्यापक रूपमा राष्ट्रिय नागरिक संवाद अभियान भनेर चलाएका छौँ, होइन। अनि त्यसले गाउँ गाउँमा, ठाउँ ठाउँमा हाम्रा पार्टीका नेता कार्यकर्ता साथीहरूले व्यापक रूपमा तपाईँको गाउँ गाउँमा गएर, टोल टोलमा गएर, सानो सानो समूहमा, किनभने ग्यादरिङ गर्ने अवस्था छैन, त्यो जनताको ज्यानलाई जोखिममा पार्नु भएन, अनि सानो सानो समूहमा 50 जना, 100 जना, 25 जनाको समूहमा हामी छलफल निरन्तर जनतामै छौँ हामी। तर सडक सङ्घर्षका जुन कार्यक्रमहरू थियो तिनीहरूलाई अल्पविराम लगाएका छौँ। र अब हाम्रो के छ भने राष्ट्रवादी शक्तिहरूलाई एकीकृत गर्ने कामहरू थियो, त्यो उतातिर हामी जोड दिएका छौँ, लगभग लगभग अन्तिम चरणमा पुगेको छ। र एउटा भन्नै पर्ने कुरा के छ भने रोशनजी, अहिले नेपालमा जुन तपाईँको प्रश्नमा पनि छुपेको थियो त्यसलाई पनि म व्याख्या गरौँ अलिकति विश्लेषण। अहिले नेपालमा तीनवटा शक्ति छ, तीनवटा धार छ भनौँ न, धार शक्ति नभएर धार भनौँ, तीनवटा धार छ। एउटा धार भनेको जसलाई हामीले देशद्रोही, राष्ट्रघाती, जनता मारा धार भन्छौँ। यी यथास्थितिवादीहरू अहिले सत्तामा हालीमुहाली गरेर बसेका शासक वर्ग, यो दलीय गुटपतिहरू, दलका गुटपतिहरू, दलपतिहरू जुन छन् नि, यिनीहरूको एउटा धार छ। मै खाउँ, मै लगाउँ, मै सुख सैल गरौँ, जनता जाए भाँडमा, जनता मरोस्, देश भड्खालोमा जाओस्, त्यस्तो सोच्ने प्रवृत्तिका व्यक्तिहरू जुन यो 30-32 वर्षदेखि देश र जनतालाई आफ्नो नियन्त्रणमा पारेर विदेशी शक्तिहरूको आडमा र तिनीहरूलाई रिझाउनको लागि जुन क्रिया चरित्रहरू देखाइरहेका छन् नि, हो त्यो शक्ति एउटा छ नेपालमा सक्रिय। एउटा शक्ति भनेको हामी राष्ट्रवादी शक्ति होइन, जसले यो व्यतिथि लगायतका विसङ्गति लगायतका कुराहरूको विरुद्धमा हामी सडक सङ्घर्षमा रहेका शक्तिहरू। र एउटा शक्ति के छ भने यो व्यवस्था पनि मन नपराउने, यो व्यवस्थापकहरू पनि मन नपराउने, व्यवस्था पनि मन नपराउने, व्यवस्थापक पनि मन नपराउने। व्यवस्थापक भनेको यी नेताहरू, यिनीहरूलाई पनि मन नपराउने, एकदमै वितृष्णा भएका र आफ्नो अगाडिमा विकल्प हुँदाहुँदै त्यो विकल्पलाई विभिन्न कारणले अवलम्बन नगर्न सक्ने, स्वीकार गर्न नसक्ने भनेको रणभुल्नमा परेका। त्यसमा केही पत्रकारहरू हुनुहुन्छ, केही बुद्धिजीवीहरू हुनुहुन्छ, यही राजनीतिक दलमा लागेका क्रान्तिकारी विचारधाराका युवा साथीहरू पनि हुनुहुन्छ, आम नागरिक पनि छन् त्यसमा केही, हैन। यी लगायतका तीनवटा शक्ति छ। अब तीनवटा शक्तिलाई जबसम्म दुईवटा हैन, तीनवटा खेमा, तीनवटा जुन टिम भनौँ न, यो तीनवटा टिमलाई जबसम्म दुईवटा पाटोमा ल्याउन सकिँदैन, निकास आउँदैन। अनि त्यो क्रममा के छ भने हाम्रो विचार र हामी चाहिँ विकल्प सहितको भिजन लिएर आएका छौँ र उहाँ रणभुल्नमा पर्नु भएको जति पनि हुनुहुन्छ उहाँहरूसित विकल्प थाहा हुँदाहुँदै पनि अवलम्बन गर्ने अवस्था उहाँहरूको मनस्थिति बनिसकेका छैन। उहाँहरूलाई हामीले कन्भिन्स गर्ने, निरन्तर अन्तर्क्रिया गर्ने, विभिन्न माध्यमले संवाद र सम्पर्कहरू गर्ने लगायतका कुराहरू भइरहेछ। उहाँहरू पनि कन्भिन्स हुँदै हुनुहुन्छ। अब त्यो क्रममा के छ भने अबको निकट भविष्यमा भनौँ न, अबको निकट भविष्यमा यी दुईटा शक्ति, सडकमा भएको शक्ति हामी र रणभुल्नमा परेका शक्ति, यिनीहरूको मिश्रण हुँदैछ, एकीकृत हुँदैछ। र त्यो मिश्रण भइसकेपछि को अवस्था के छ भने अहिलेका यो लुट खसोट ग्याङ गिरोह जुन छ, लुट खसोट गिरोह भनेको त जम्मा 5% हो, 5%मा छन् यिनीहरू।
र 95% हामी र त्यस टिम छौँ भनेको आम जनता, आम मुक्तिगामी जनताका लिड गर्ने शक्ति त्यो। अनि त्यो दुइटै शक्ति आएपछि नेपालमा तपाईँको ठुलो आँधीबेरीको सिर्जना हुन्छ आन्दोलनको, र त्यो आन्दोलनले एउटा निर्णायक रूप लिन्छ र यो जति पनि कुरा कचडाहरू जुन छन् नि, भनौँ न, यो कचिङ्गरहरू, फोहोर महिलाहरूलाई उडाएर लान्छ, त्यो अवस्था छ।
विप्लवले भनेको जनमत सङ्ग्रह त अलिक फरक छ नि तपाईँहरूको विरुद्धमा।
धन्यवाद, मैले अघि छुटाएको थिएँ। विप्लवजीको मैले दुई तिनवटा स्टेटमेन्ट हेरेँ। विप्लवजी पनि एउटा राजनीतिक पृष्ठभूमिबाट आउनुभएको व्यक्ति हो। हुन त उहाँ अलिकति भनौँ न सशस्त्र आन्दोलनबाट आएको शक्ति हो उहाँ। र कतै न कतै के हुन्छ भने स्कुलिङ जुन हुन्छ नि राजनीतिमा खास गरेर, हुन त सबै क्षेत्रमा हाम्रो गाउँ समाजमा पनि परिवारमा पनि स्कुलिङ मेन चिज हो, मेन कुरा चाहिँ स्कुलिङ हो। अनि विप्लवजीहरूको स्कुलिङ भनेको प्रचण्ड पथ हो, हैन? र त्यो स्कुलिङबाट विप्लवजी अहिले पनि प्रचण्ड पथको स्कुलिङ, माओवादी स्कुलिङ जुन उहाँको छ, त्यो स्कुलिङबाट पूर्ण रूपमा अलि अलि अलिअलि उहाँको स्टेटमेन्टहरू म हेरिरहेको छु, सुनिरहेको हुन्छु, अनि त्यो अलिअलि उहाँ फ्रेस भएको जस्तो देखिन्छ, हैन? तर पुरैपुरै रिफ्रेस चाहिँ भइसक्नु भएको छैन। फ्रेस चाहिँ हुन हुन आँट्नु भएको छ, तर रिफ्रेस भइसक्नु भएको छैन। के कारण के हो भने उहाँको जुन स्कुलिङ हो त्यो माओवाद स्कुलिङ र प्रचण्ड पथको स्कुलिङ जुन छ, त्यो पुरै स्कुलिङलाई उहाँले त्याग्न सक्नु भएको अवस्था छैन। र तर त्यसमा एउटा प्लस पोइन्ट के छ भने आधी जति रिफ्रेस हुनुभएको छ। मैले के किन भने कमसेकम उहाँले राज संस्थाको आवश्यकता त हेर्नुभयो, जनमत सङ्ग्रह नै भनेपछि त आधी 50-50मा त आउनुभयो नि, शून्यमा हुनुहुन्थ्यो हिजो अस्तिसम्म त जिरोमा हुनुहुन्थ्यो। ज्ञानेन्द्र चोर देश छोर भन्ने व्यक्ति मध्येमा पर्नुहुन्छ उहाँ पनि, हैन? बम पड्काउनेदेखि लिएर राज संस्था ध्वस्त पार्नमा पनि उहाँको पनि धेरै ठुलो योगदान छ, हैन? यो व्यवस्था यो गनाउने तन्त्र, हैन, लुट खसोट तन्त्र जुन छ, यो लुट तन्त्र जसलाई भन्ने गरेका छौँ हामी, कोरोना रूपी धर्मनिरपेक्षलाई हामीले कोरोना रूपी भन्ने गरेका छौँ, सङ्घीयतालाई हामीले विकेन्द्रीकृत भ्रष्टाचार, लोकतन्त्र होइन यो लुटतन्त्र हो, हैन, गणतन्त्रलाई हामीले गनाउने तन्त्र भनेका छौँ। र यो जुन व्यवस्था छ यो व्यवस्था ल्याउनमा त विप्लवजीको पनि ठुलो योगदान छ, हैन? अब त्यस्तो गरेको व्यक्तिले कमसेकम जनमत सङ्ग्रहसम्म आवाज उठाउनु त्यो एउटा प्लस पोइन्ट हो। त्यस कारणले के भन्छु भने म यही अन्तर्वार्ताको माध्यमले विप्लवजी जस्ता क्रान्तिकारी विचारधाराका एउटा भनौँ न उदाइरहेको उदयमान शक्ति भनौँ न, हैन, उदयमान शक्तिलाई म के भन्छु भने अब पनि तपाईँहरू रणभुल्लमा न, मैले अघि नै जुन भने नि एउटा रणभुल्लमा परेका टिम हो, त्यसमा विप्लवजी पनि पर्नुहुन्छ। मैले खुलेरै तपाईँले खुलाउन चाहनुभयो होला, तपाईँले बुझ्दा बुझ्दै पनि सोध्नुभयो मलाई। मैले जुन एउटा टिम भने नि, तिनवटा टिम, तेस्रो टिम जुन धार मैले भने नि हो, त्यो धारमा विप्लवजीहरू पर्नुहुन्छ, हैन, त्यो विप्लवजी। अनि त्यो टिमहरूलाई मैले के भन्ने गरेको छु भने हामी संवादमा छौँ है, निरन्तर संवादमा छौँ विभिन्न माध्यमले, म आफै पनि सक्रिय छु त्यसमा। त्यसमा के छ भने हामी सार्वजनिक रूपमै, अब तपाईँले सोधिदिनु भयो, अहिलेसम्म नआएका कुरा हो यो, के छ भने म के भन्छु भने अब देश र जनतालाई कुनै किसिमको रणभुल्लामा नपारौँ, ठोस निष्कर्षमा पुगौँ। र तपाईँहरू पनि तपाईँहरूको सामनेमा, तपाईँ भन्न खोजेको विप्लवजी लगायतका, विप्लवजी मात्रै हुनुहुन्न, धेरै छन्, उहाँ सहितका धेरै छन्, उहाँहरूलाई म के आह्वान गर्छु भने तपाईँहरू पनि रणभुल्लामा नपर्नुहोस् र देश र जनतालाई पनि रणभुल्लामा नपार्नुहोस्। वैदेशिक शक्तिहरूको क्रीडा स्थल जुन यो 30-32 वर्षको दरमियानमा नेपाललाई वैदेशिक शक्तिहरूको क्रीडा स्थल जुन बनाइयो, त्यसबाट हाम्रो मातृभूमिलाई हामी सबै मिलेर मुक्त गरौँ र त्यसको लागि हामीले एउटा निष्कर्ष दिन सक्नु पर्यो। र निष्कर्ष के हो, त्यो छर्लङ्गै छ। राज संस्था त हामीले एउटा गार्जियनसिपको रूपमा, हाम्रो मुद्दा राज संस्था मात्रै होइन रोशनजी, मैले पटक पटक भन्ने गरेको छु, राज संस्थालाई हामीले राष्ट्रिय एकताको प्रतीकको रूपमा मात्रै हेरेका छौँ। राष्ट्रिय पहिचानको लागि हिन्दुत्वको कुरा गर्दैछौँ, हैन, किनभने देशकै पहिचान भएन भने, आमा बुवाकै पहिचान भएन भने छोराछोरीको पहिचान हुन्छ त? हुँदैन नि। हो, त्यस्तै देशको पहिचानको लागि हामी हिन्दुत्वको कुरा गर्दैछौँ, जसमा बौद्ध, किराँत, मानव ओमकार परिवार अटाउने त्यो देशको पहिचान हो। त्यस्तै गार्जियनसिपको रूपमा एउटा राष्ट्रिय एकताको प्रतीक, हैन, र राज संस्थाको त देश र जनताप्रतिको योगदान त व्याख्या गरेर साध्य छैन नि त, हैन।
त्यसलाई जति व्याख्या गरे पनि कमै हुन्छ, हैन, धेरै व्याख्या भइसकेको छ। त्यसको कारण त्यो पृष्ठभूमि हेर्दाखेरि राज संस्थालाई हामी राखौँ त्यो, र त्यसपछि यो जति लुट खसोट ग्याङहरू जुन छ यिनीहरूलाई नियन्त्रण गर्नको लागि निर्वाचन प्रणालीमा व्यापक सुधार गरौँ, भ्रष्टाचारलाई शून्यमा झाडौँ, हैन। त्यो नागरिक आयोगको परिकल्पना गरेका छौँ हामीले, नागरिक सरकारको परिकल्पना गरेका छौँ। त्यसपछि शिक्षा स्वास्थ्यलाई व्यापारीकरणबाट मुक्त गरौँ, पूर्णतः निःशुल्क स्वास्थ्य शिक्षाको ग्यारेन्टी गरौँ, हैन, लगायतका विषयवस्तु छन्। जस्तै तपाईँको यो जलस्रोतको कुराहरू उठाइरहेका छौँ हामीले। जनताले नेपाल जस्तो विश्वको सेकेन्ड लार्जेस्ट, हैन, हाइड्रो पावरको धनी देश भनौँ न, जलस्रोतको दोस्रो ठुलो धनी देश हो नि त नेपाल। अनि यहाँको जनताले विश्वको सबभन्दा महँगो विद्युत महसुल तिर्ने त हामी त के अवधारणा ल्याउँदैछौँ भने क्राइटेरिया तोकेर, जनताको क्राइटेरिया तोकेर 100 देखि 200, त्यो अध्ययनको विषय छ, तर हाम्रो अध्ययनले के भन्छ भने कम्तीमा पनि 100 युनिटसम्म हामीले आम जनतालाई, प्रत्येक परिवारलाई निःशुल्क विद्युत उपलब्ध गराउन सक्ने क्षमता छ हाम्रो देशमा, त्यो किन नगर्ने त? त्यसपछि यो करमुखी जुन हाम्रो देश छ, हैन, आमाको गर्भमा बसेको बच्चादेखि लिएर त्यो बच्चा जन्मेर हुर्केर मरुन्जेल, आर्यघाटमा पुगुन्जेल जुन कर तिर्ने बानी जुन छ हाम्रो, हैन, जन्मेदेखि तिर्न लागेको कर मरुन्जेलसम्म, मर्ने बेलासम्म भनेको जन्म दर्ता बनाउनको लागि पनि पैसा दिनु पर्यो, राज्यलाई महसुल तिर्नुपर्ने हुन्छ र मृत्यु दर्ता गराउनलाई पनि महसुल तिर्नुपर्नेछ, हैन। यो जुन प्रवृत्ति देखिएको छ पुरैपुरी करमुखी, रेमिट्यान्समुखी, आफ्नो देशको जनशक्तिलाई पासपोर्ट थमाएर विदेश भेडा चढाउन पठाउने मास्टर डिग्री गरेकालाई र तिनीहरूले पठाएको रेमिट्यान्समा यहाँका केही मुठीभरका तत्त्वहरूले जुन रमिता देखाइरहेका छन्, आफ्नो सही पुस्तालाई पुग्ने सम्पत्ति थुपारेका जुन छन् नि, हो, त्यसबाट देशलाई मुक्त गरौँ। संस्कारयुक्त अनुशासन जुन राजनीतिलाई जुन व्यापारीकरण अपराधीकरण जुन गरिएको छ त्यसबाट देशलाई मुक्त गरौँ, यसलाई अनुशासनमा ल्याउँ, राजनीतिलाई अनुशासनमा ल्याउँ लगायतका कुराहरू, थुप्रै कुराहरू हामीले गरिरहेको छौँ। त्यसमा सबैजना एकजुट हौँ न त, मैले सिधा त्यसमा सबैजना एकजुट हौँ। अब पनि विप्लवजी लगायत जति पनि क्रान्तिकारी विचारधाराका शक्ति व्यक्तिहरू हुनुहुन्छ, जुन तेस्रो धार मैले भने, उहाँहरू सबैलाई म विनम्र अनुरोध र विनम्र अपिल के गर्न चाहन्छु भने आउनुहोस्, हाम्रो त लगभग लगभग कुरा हुँदाखेरि लगभग लगभग कुरा मिलिसकेको छ, तर अब पनि तपाईँहरू कमा लगाएर ब्रेक लगाउने काम नगर्नुहोस्, अब सडकमा निस्किनुहोस्, सँगै हाथोमालो गरौँ न त र देश बनाऊ। अब विश्वको सबभन्दा समृद्ध इतिहास संस्कृति भएको देश आज सबभन्दा खत्तम कचराको डब्बा बनेको छ नि त नेपाल, होइन? विश्वको सबभन्दा भ्रष्ट मुलुकको रूपमा नेपालले चित्रण गरिएको छ नि त अहिले, होइन? हो, त्यसबाट यो मातृभूमिलाई मुक्त गरौँ।
त्यति मात्रै होइन, अहिले त देशको माटो बेचिँदा टुलु टुलु हेरेर बस्नुपर्ने स्थिति छ।
एकदमै एकदमै माटो मात्रै होइन रोशनजी, बडो दुःखका साथ भन्नु परेको छ। मैले सामाजिक सञ्जालहरूमा पनि लेख्ने गरेको छु, पटक पटक मैले उठाइरहेको छु यो कुराहरू र मैले स्मरण गराउँ, यो धेरै मान्छेलाई थाहा छैन यो कुरा। पछिल्लो पटक आजभन्दा झन्डै 13-14 वर्ष पहिला भारत निकासी पैठारी रोकाउने व्यक्ति मध्येको म एक हो। यो ढुङ्गा गिटी बालुवा जुन भारत पठाइन्थ्यो पहिला, त्यो रोक्नको लागि कानुनी उपचारदेखि लिएर स्थानीय स्तरसम्ममा भनौँ न बवन्डर नै गर्ने, हाम्रो सबैले बुझ्ने भाषामा बवन्डर गर्ने मान्छे म हो। यो धेरैलाई थाहा छैन यो कुरा। त्यति बेला म जनकपुरमा हुन्थेँ, म सामाजिक कार्यकर्ता पनि थिएँ, राजनीतिक म त सानैदेखि राजनीति गरेको व्यक्ति हो। त्यो अवस्था थियो र त्यत्रो लडेर हामीले यो बन्द गराएको थियो। तर आज हेर्नुहोस् अवस्था के छ भने नेपालमा जन्मिन बित्तिकै हामी नेपालीको थाप्लोमा नेपाल सरकारको डाटा अनुसार 53,000 ऋण लिएर जन्मिने अवस्था छ। तर त्यो रङ डाटा हो, त्यो सरासर गलत डाटा हो। अहिले नेपालमा जन्मिनु भनेको 1 लाख भन्दा बढी ऋण लिएर जन्मिने अवस्था छ अहिले। र यसपालिको बजेट भाषणले यो केपी ओली खुनखार राष्ट्रवादी आफूलाई ठान्ने, आफूलाई देखाउने भनौँ न, र प्रचार प्रसार गर्नमा रमाउने यी केपी ओली सरकार र यसका मतियारहरू, यो केपी ओली त्यसमा मात्रै दोषी छैनन्, यो शेरबहादुर लगायतका जति पनि यो दलहरू छन् नि, यो सबै दोषी छन्। नभए यिनीहरूले आफ्नो कुर्सीको लागि प्रधानमन्त्री, मन्त्री र सांसद पदको लागि सडकमा आमसभा गर्ने, करोडौँ अरबौँ रुपियाँ खर्च गर्ने, होइन?
तर यस्ता राष्ट्रघाती निर्णयहरू हुँदाखेरि एमसीसी जस्ता राष्ट्रघाती कुराहरूको लागि सडकमा आउँदैन थिए यिनीहरू। यिनीहरू सबैले कमिसन खान्छन्, सबै कहाँ कमिसन जान्छ। मैले यसभन्दा पहिलाको अन्तर्वार्तामा पनि भनेको छु, यो देखाउने दाँत र चपाउने दाँत छुट्टा छुट्टै हो। यी सबै राष्ट्रघातीहरू हुन्। यिनीहरूले के खै आवाज उठाएको थियो? त्यस विज्ञप्ति मात्रै फालेका छन्।
ए भनेको एउटालाई दोष लगाएर सबैले भ्रष्टाचार गरिरहेछ।
हाम्रो नेपालीमा रोशनजी, हाम्रो नेपालीमा एउटा चर्चित उखान छ हाम्रो बाबुबाजीको पालादेखि, भन्छ म कुटे जस्तो गर्छु तिमी रोए जस्तो गर्नु हो, ठ्याक्कै हो त्यो। नेपाली कहाँ, म त्यतातिर जान्छु, पहिले यो ढुङ्गा गिटी बालमा टुङ्ग्याउँ। सबभन्दा दुःखद कुरा के छ भने ऋणको कुरा यस्तो छ र यो अवस्था 1 लाख भन्दा माथि पुगिसकेको छ प्रति व्यक्ति ऋण। त्यति मात्रै छैन, भ्रष्टाचारको कुरा हामीले अघि नै उठायौँ। त्यसपछि के छ भने यो बजेटले के सुनिश्चितता गर्यो भने यो व्यवस्था यदि 2-3 वर्ष मात्रै टिकिराख्यो भने, मात्रै 2-3 वर्ष मात्रै टिकिराख्यो भने यो व्यवस्था र यो संविधान र यो संविधान र व्यवस्थाका व्यवस्थापकहरू भनेको यो दलहरूका नेताहरू, गुटपतिहरू, यिनीहरू नै सत्तामा रहिरह्यो भने आउने 2-3 वर्षभित्र प्रति नेपालीको थाप्लोमा 2 लाख भन्दा बढी ऋण जान्छ। त्यो मैले गफकल्पित र हावादारी कुरा गरे होइन। विगत 3 वर्षको ऋणको डाटा हेर्नुहोस् न, तपाईँको ठ्याक्कै दोब्बर भएको छ, होइन? हो त 1 लाख अहिले पुगिसकेको छ भने 2 लाख त पुग्छ। हो, त्यति मात्रै होइन, करमुखी जुन मैले अघि नै भने नि, त्यत्रो रेमिटान्स लुटेको छ, कर लुटेको छ। नेपालको वार्षिक बजेटको 82-83% रकम सामान्य खर्चमा छ, हैन? सामान्य खर्च हो यो प्रशासनहरू चलाउने, यताउति नेता पाल्ने, हैन? नेता पाल भएको छ नेपालको लागि, यिनीहरूले नेतापाल बनाइदिए के। हाम्रो देशको नेपाल नाम त नेपाल हो, तर यो 32 वर्षमा नेपाललाई नेतापाल बनाए यिनीहरूले के हो। त्यसमा चाहिँ नेतापालमै हाम्रो देश के छ भने 8वटा राष्ट्रपति पोसेका छौँ, पालेका छौँ हामीले। त्यसपछि 700-800 सांसद पोसी पालिरहेछौँ, त्यसपछि 100को हिसाबले मन्त्री पोसी पालिरहेछौँ। त्यति मात्रै होइन, पुरै राज्य संरचनामा हामीले 60,000 भन्दा बढी, 60,000, फेरि दोहोऱ्याएँ मैले, 60,000 भन्दा बढी राजा महाराजा पोसिरहेको छौँ। कि कसरी भनेपछि स्थानीय तहदेखि लिएर केन्द्रसम्मको जुन जनप्रतिनिधि भनेका छन् नि तिनीहरू त्यतातिर गइरहेछन्। यसले पनि नपुगेर यिनीहरूलाई अब के गर्दैछन् भने लिम्पियाधुरा, लिपुलेक, कालापानीहरू त बेचिसक्यो नि।
बेचे
मैले त अस्ति नै तपाईँकै अन्तर्वार्तामा भनेको थिएँ, 46 सालमा, 45-46 साल तका एमाले र काङ्ग्रेसलाई सत्तामा पुर्याइदिएकोले यिनीहरूले लिम्पियाधुरा, लिपुलेक, कालापानी चाहिँ के अरे धरौटी राखेका थिए, भारतलाई धरौटीको रूपमा राखेका थिए, हैन? र माओवादी सशस्त्र द्वन्द्वलाई प्रचण्ड पुष्पकमल दाहाल नाम गरेको आतंकवादी, प्रचण्ड नाम गरेको भाइरसलाई नेपालमा सेफ ल्यान्डिङ गराइदिएको बापतमा 12 बुँदे दिल्ली सम्झौताको तहत लिम्पियाधुरा, कालापानी, लिपुलेक त्यो 12 बुँदे दिल्ली सम्झौतामा सिग्नेचर गर्ने तत्कालीन 8 दलले भारतलाई बेचेका हुन् नि। नभए तपाईँको कुनै पनि देशले आफ्नो नक्सामा कसरी पार्छ? जमिन तपाईँको छ अनि मैले त दाबी गरेर हुन्छ, लाल पूर्जा तपाईँसित छ अनि घर मैले त्यहाँ ठडाउन मिल्छ? तपाईँले मेरो टाउको फुटाउनुहुन्न? फुटाउनुहुन्छ कि फुटाउनुहुन्न भन्नुहोस्? एकदमै। त्यसपछि तपाईँको 12 वर्षदेखि भारतलाई को दोष होइन, हामी भारतलाई गाली गर्छौँ। त्यो म फेरि भारतको प्रवक्ता होइन, चर्को विरोधी व्यक्ति हो म, तपाईँलाई थाहा छ। मैले अभियानै चाहिँ मोदीको मैले पुतला जलाउने व्यक्ति हो म। जनकपुरमा मधेसको भूमिमा भारतको प्रधानमन्त्रीको पुतला पहिलोचोटि कसैले जलाएको त म हो। मैले भारतको प्रवक्ता बने होइन, तर जुन गतिविधि छ हामीले आफ्नो कमजोरी देखाउन सक्नु पर्यो। हाम्रो कहाँनिर कमजोरी भएको छ? त्यो 12 वर्ष लगाएर बनाएको त हो नि त लिपियाधुरा लिपुलेखमा भारत सरकारले त्यतिकै बनाएको नि। यो 12 वर्षमा राज्यको संयन्त्र कहाँ थियो त? यहाँका सेना, पुलिस, खुफिया नियोग, सशस्त्र के गरेर बसेको? तलब खाने, जनताको करबाट पैसा लिएर तलब भत्ता खाने, वर्दी लगाउने अनि नेपाली जनतालाई नै बुट बजार्ने, गोली ठोक्ने प्रहरी प्रशासनले, सुरक्षा निकायले त्यहाँनिर के हेरेर बसेका थिए त? अनि यो नेताहरूले जुन राति राति सपना हेर्छन् र भन्छन् कि ठुलो सङ्कट आउँदैछ, त्यत्रो सूचना पाउने नेताहरूले राज्य सत्तामा हालिमुहाली गरेर बसेका यी क्रान्तिकारी भनाउनेहरूले तिनीहरू के गरेर बसेका थिए त? अरू देश भएको भए युद्ध हुन्थ्यो, पराजय र जित र हार आफ्नो ठाउँमा छ, जित हार आफ्नो ठाउँमा छ, तर अरू देश भइदिएको भए तपाईँको युद्ध हुन्थ्यो, एकदमै युद्ध हुन्थ्यो। हो, अवस्था त्यो छ। कालापानी, लिम्पियाधुरा, लिपुलेक बेचिसके। तपाईँको उत्तरी छिमेकीलाई पनि सीमा घुस्काएको घुस्काएछ स्तम्भहरू, हामीले मिडियामै हेरिरहेछौँ,
सुस्तामा त्यति धेरै मिचिँदा पनि अहिलेसम्म कुनै आवाज उठ्न सकेको छैन।
केही भएको छ, आवाज आएको छैन। त्यो भारत पक्षको मात्रै त्यस्तो छैन, चीनले पनि गरिरहेछ। क्यान्टोनमेन्टको नाममा त्यो पशुपालन के के भनेको नाममा राखेको भवन बनाएको घरमा अहिले सेना ल्याएर थुपारिदिएको छ। हामी दक्षिणी छिमेकीलाई गाली गर्छौँ, तर उत्तरी छिमेकीलाई हामी छिराइरहेछौँ। तपाईँको उत्तरी सीमामा प्रतिदिन सीमा मिचिएको छ, प्रतिदिन, यस्तो कुनै दिन छैन जुन दिन सीमा मिचिएको छैन। सगरमाथामा 5G tower चीनले लगाइसक्यो, कसको अनुमतिमा लगाएको हो? सगरमाथाको नाम चेन्ज गरिसक्यो चीनले, सगरमाथाको नाम परिवर्तन गरिसक्यो, सगरमाथालाई आफ्नो भूमिमा देखाइसक्यो नक्सामा चीनले। को नेपाली बोलेको छ त यहाँ? त्यही भएर मैले के भनेको छु भने भुस्याहा राष्ट्रवाद, भुस्याहा राष्ट्रवादको मानसिकताबाट, भुस्याहा राष्ट्रवादको मानसिकताबाट र नस्लीय चिन्तन र भुस्याहा राष्ट्रवादको मनस्थितिबाट जबसम्म हामी आम देशभक्त नेपाली नागरिक मुक्त हुन सक्दैनौँ तबसम्म यो देश रहँदैन, देश विसर्जन हुन्छ। र यो कुरा अब जुन तपाईँले जुन चुरे दोहनको कुरा गर्नुभयो, अवस्था के छ भने म त त्यो क्षेत्रबाट बिलोङ गर्छु नि, म त दिनरात हेर्छु नि, त्यहाँ त मेरो आँखाको सामनेमा छ नि। अवस्था के छ भने रोशनजी, यिनीहरूले बजेटमा त यस वर्ष ल्याए, तर के छ भने स्थानीय प्रशासनको मिलोमतोमा प्रतिदिन प्रति रात तपाईँको हजारौं ट्रक कन्टेनर चाहिँ तपाईँको चुडेबाट ढुङ्गा गिट्टी बालुवाहरू तपाईँको प्रशासन, स्थानीय प्रशासनको मिलोमतोमा निकासी पैठारी भइरहेको हुन्छ। कोही बोल्दैन, किन बोल्दैनन्? अवस्था यो छ। भन्नुको तात्पर्य यो त्यस्ता यस्ता धेरै कुराहरू छन्। नागरिकता बेचिएको अवस्था छ, हेर्नुहोस् न, नागरिकता जस्तो संवेदनशील विषय, नागरिकता जस्तो संवेदनशील विषयलाई यो 30-32 वर्षमा पटक पटक, चाहे त्यो गिरिजाप्रसाद कोइराला होस्, चाहे माकुने होस्, माधव नेपाल होस्, चाहे जोसुकै होस्, सबैले तपाईँको नागरिकता बेचिएको छ। र के गरेको छ भने हल्ला के गरिन्छ भने मधेसीलाई टार्गेट गरिन्छ। जबकि नागरिकताको तपाईँले डाटा हेर्नुभयो भने, वास्तविक मसित छ डाटा, म पठाइदिउँला तपाईँलाई। सुप्रिम कोर्टमा, सर्वोच्च न्यायालयमा नेपाल सरकारको गृह मन्त्रालयले पेश गरेको डाटालाई त हामी त आधिकारिक मान्छौँ नि त। राज्य पक्षले नै सर्वोच्च अदालतमा बुझाएको डाटा अनुसार तपाईँको सबभन्दा बढी यो जन्मसिद्ध र अङ्गीकृत नागरिकता लिने भनेको पहाडी समुदाय छन्। भनेको के हो भने पहाडी समुदाय फेरि म नेपाली भन्न खोजे होइन, को हो भने दार्जिलिङ, सिक्किम, भुटान, तिब्बतीहरूलाई बाँडिएको छ। के तिनीहरूले राष्ट्रघात गर्दैनन् त? के बिहारीले मात्रै नागरिकता, नेपाली नागरिकता लियो भने त्यो राष्ट्रघात हुन्छ? अनि तिब्बतका मान्छेले, भुटानका मान्छेले नेपाली भाषा बोल्दैमा, नेपाली जस्तो अनुहार हुँदैमा, हामी तपाईँ जस्तै अनुहार हुँदैमा, हाम्रो जस्तै भाषा बोल्दैमा तिनीहरूले नेपाली नागरिकता लियो भने तिनीहरूले राष्ट्रघात गर्दैन भन्ने के ग्यारेन्टी छ? छ केही ग्यारेन्टी? हो। त्यसको मतलब फेरि यो होइन, मैले भन्न खोजे होइन कि बिहारीलाई देऊ अनि तिनीहरूलाई नदेऊ, त्यो भन्न खोजे होइन। स्पष्ट के छ भने नागरिकता कानुन एकदम कडा हुनुपर्छ। विदेशीलाई हामीले किन निम्त्यौँ? अनुराधा कोइराला को त? अनुराधा कोइराला त नेपाली होइन नि। त्यस्ता त्यस्ता व्यक्तिहरू लाखौंको संख्यामा जसको नेपालसित कुनै लेनै देना छैन, बिहे गरेर विदेश गइसक्यो, त्यसको छोराछोरी र त्यसको हस्बेन्डले नागरिकता लिएको अवस्था छ। सुजाता कोइराला के त? सुजाता कोइरालाको छोराछोरीले नेपाली पासपोर्ट युज गर्छन्, के को आधारमा युज गरे त तिनीहरूले? होइन? अवस्था यो छ। भन्नुको तात्पर्य के हो भने मैले पटक हाम्रो पार्टीको त दस्तावेजमै छ, हामी त के आवाज उठाइरहेछौँ भने 2007 साल नेपाली सम्वत, विक्रम सम्वत 2007 साल अङ्ग्रेजी तारिक 1950 भन्दा पहिला नेपालमा बसोबास गरेको प्रमाण नभएका, विदेशमा जन्मेका, हुर्केका, बिहेबारी गरेर गइसकेका, विदेशमा सम्पत्ति थुपारेका, विदेशमा बिजनेस व्यापार गरेर बसेका, हैन, लगायतका प्रवृत्तिका जुन व्यक्तिहरू छन् तिनीहरू सबैको नागरिकता खारिज गरौँ, एउटा न्यायिक शक्तिशाली आयोग गठन गरौँ र तिनीहरू सबैको नागरिकता खारिज गरौँ, चाहे जोसुकै होस्, त्यो मधेसी अनुहार भएका होस् चाहे पहाडी अनुहार भएका होस्, सबै राष्ट्रघाती हो नि त। आज जुन हामी देशमा व्यतिथि र विसङ्गतिहरू हेर्दैछौँ नि, कारण त्यही हो। अहिले नै तपाईँ हेर्नुहोस् न, कति मिडियाहरूमा आइरहेछ, यहाँबाट ब्ल्याक, यहाँ देश लुटेर विदेशमा थुपारेका सम्पत्तिहरू नेताहरूले ब्ल्याक ब्याकडोरबाट हुन्डीको माध्यमले नेपालमा पैसा भित्र्याउने अनि राहत बाँडेको नौटङ्की गर्ने, त्यस्तो पनि क्रियाकलाप भइरहेछ। भन्नुको तात्पर्य के हो भने यस्ता यस्ता राष्ट्रघातहरू यहाँ सबै क्षेत्रमा छ, त्यो चुरेको कुरा होस्, नागरिकताको कुरा होस्, लगायतको होस्, विभिन्न कुराहरू हामीले उठायौँ नि, यो कुराहरूले गर्दाखेरि।